ढिलो त छैन नि, बिस्तारै जाउँ है बुवा। ए, तपाईँ गएर फेरि यतै फर्किनु? ए, हजुर बस्ने चाहिँ यतै हो कि?
त्यहीँ बस्ने
ए।
मेरो डेरा त्यहाँ हो, मेरो घर
ए, बुटवल हो हजुरको? ए,
किन फोटोहरू यस्तो?
त्यही भने है दाइ। घरबाट आउनु भएको हो कि क्या तपाईँ?
म बेसीबाट आएको, धादिङदेखि।
ए, धादिङ बेसीबाट आउनु भयो।
यहाँ प्याराडाइजमा
ए हजुर, बाहिर जान लाग्नु भएको?
क्रम मिलेनाले।
हजुर अँ। ए, धेरै टाढा पनि छैन नि धादिङ त होइन? धेरै टाढा पनि छैन, 3-4 घन्टाको बाटो त होला नि होइन? हजुर अँ। ए, राइड भेटिसकेको छु है। अब म चाहिँ उहाँलाई पिकअप गर्न जाँदैछु। यहाँबाट अलिकति माथि रहेछ होइन। ल, म लोकेसन त यहाँ देखाइसकेको छ। अब तपाईँ ढुक्क हुनुहोस् न, म हजुरलाई सेफमा पुऱ्याइदिइहाल्छु नि।
जन्मेको चाहिँ के गाई पूजामा जन्मेको रे।
लक्ष्मी, आमामा लक्ष्मीको रूप हो तपाईँ। अनि हो र ल।
रोटी खान पाउनु भएको भन्नु।
हो नि, हो नि।
रोम रोम भाइयों, सिस्टम पार देंगे।
हेलो एन्ड नमस्ते, welcome to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। अब यो चाहिँ मेरो फर्स्ट भिडियो हो है। अनि मेरो भिडियोहरू चाहिँ कस्तो हुन्छ भनेपछि मेरो भिडियोहरू चाहिँ त्यही धेरै जसो चाहिँ इनड्राइभ र पठाउने हुनेवाला छ होइन। अनि त्यही हो, तपाईँहरूको माया साथ सपोर्ट चाहिँ धेरै चाहिन्छ होइन। अनि यसरी नै मलाई सपोर्ट गरिदिनु होला। म नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ कन्टेन्टहरू हजुरको माझमा ल्याउने नै छु है। राइड चाहिँ लागि पनि सकेको छ। म चाहिँ यहाँबाट जानुपर्ने हुन्छ किनभने यता बाटो चाहिँ अलिकति अप्ठ्यारो छ होइन। यहाँबाट जानुपर्ने हुन्छ र म उहाँको लोकेसनमा जाँदैछु गाइज होइन। त्यही हो, अब उहाँलाई पिकअप गरेपछि म तपाईँहरूसँग भेटौँला नि त है त गाइज। ल, हजुरहरू चाहिँ यतै माता तीर्थ बस्नु हो नि? ए, हामीलाई ढिलो त छैन नि, बिस्तारै जाउँ है बुवा।
हो नि,
ए, तपाईँ गएर फेरि यतै फर्किनु?
एकछिन गएपछि गाह्रो पऱ्यो।
ए, हजुर बस्ने चाहिँ यतै हो कि?
त्यहीँ बस्ने चाहिँ
ए।
मेरो डेरा त्यहाँ हो, मेरो घर
ए, बुटवल हो हजुरको? ए
घर पठाउ छैन कि त्यहाँ नजिकै छन्, पठाउ छन्, अलि चाहिँ नि अर्कै टाइपका छन् कि।
हजुर अँ। हजुर।
त्यही भएर विश्वास मैले छोराछोरीहरूलाई पठाउँदा ओर्दा विश्वासिलो मान्छे।
हो नि, हो नि। तर अनलाइन गऱ्यो भने, अनलाइन बुकिङ गऱ्यो भने हामीलाई नै सेफ हो।
अच्छा, हमको सिखा रिया है।
मेरो गाडी चारवटा छन् कि चारवटा पाँचवटा छन्।
हजुर अँ।
यो सिभिल होममा जस्तै बाइक छ नि, त्यस्तै चाहिँ बुटवलबाट काठमाडौँ आउँछन्, काठमाडौँबाट बुटवल जान्छन्।
ए हजुर अँ। अह।
र मलाई गाडी ल्याऊ है बाबु हो भनेपछि टक्क गइदिन्छन्, घरैमा लैजान्छन्।
अह। बुटवल कहाँ पऱ्यो तपाईँको चाहिँ?
मेरो बुटवल जान त
म गएको छु नि।
बुटवल मेरो चौरा,
ए, चौराहा?
चौराहा त्यो गाडी रोक्ने ठेगान हो।
ए हजुर, ए
त्यहाँ ब्याङ्क चाहिँ लखन थापा भन्ने छ नि, त्यो अगाडिपट्टि माथि बाँकी छ, त्यसैको पछाडि
हजुर अँ। अह। ए।
अहिले किनेको एक वर्ष भयो।
ए, हजुर चाहिँ यतै काठमाडौँ बस्ने हो कि धेरै जस्तो बुटवलतिरै हुन्छ?
छोराबुहारी बस्ने कि अब हामी पनि यहाँ बेकारी गर्ने भएको भएर म फेरि चोर सरापमा फेरि जान्छु।
ए। ए, उता त अहिले धेरै गर्मी होला नि बुवा है?
है।
उता त धेरै गर्मी होला बुटवलमा त।
गर्मी धेरै यहाँ अब गर्मी हराउँदै गयो, सुस्त सुस्त हराउँछ।
हजुर अँ। अहिले बर्खाले त त्यो तपाईँको त्यो माथिको बाटो छ नि, त्यो बनाइरहेको थियो नि, त्यो बाटो बनेको छैन होला है?
सिद्ध बाबा
हजुर।
त्यो बनिरहन्छ, खन्दै रहन्छन्, गाडी हिँडेको हिँडै छन्।
है। फेरि हाइवे रोड भयो, मेन हाइवे रोडै भयो त्यो। उहाँको ड्रप लोकेसनमा जाँदैछु म। ल गाइस, मैले चाहिँ फर्स्ट राइड चाहिँ कम्प्लिट गरिसकेको छु।
ल गाइस, यहाँ म चाहिँ यसो 2-3 मिनट बसेको, यहाँबाट पनि एउटा टिप लागिसकेको छ र मैले चाहिँ उहाँलाई लिन जानुपर्ने भनेको चाहिँ यता मक्काली पेट्रोल पम्प हो। अनि त्यही हो, यहाँबाट चाहिँ अलिकति त्यस्तो टाइम त लाग्दैन, हाइवे हो, रकेट हानिन्छ होइन। अनि त्यही हो, म चाहिँ अहिले यहाँ किर्तिपुरबाट तल झर्दैछु है। दामी छ आज मौसम पनि दामी छ है। जे होस् मौसमले साथ दिनु पऱ्यो के, मेन कुरा भनेको चाहिँ होइन, टिप भनेको चाहिँ लागिहाल्छ। अब त्यही हो, मौसमले साथ दिएन भने चाहिँ पानी पर्यो भने चाहिँ ऱ्याकै हुने के, त्यो ऱ्याकै भइदिने क्या, त्यो रेनकोट लगाएर यहाँ त्यहाँ दौडिनु पर्छ है। लास्ट गाह्रो हुन्छ क्या पानी परेको बेला चाहिँ। जस यत्तिकै मौसम भयो भने चाहिँ चिल हुन्छ क्या। अब म चाहिँ उहाँलाई लिन जाँदैछु है। अब उहाँलाई म पिकअप गरिसकेपछि चाहिँ भेटौँला है त गाइज। ल गाइज, मैले चाहिँ उहाँलाई पिकअप पनि गरिसकेको छु है। त्यही हो,
किन खोजाएको के हो?
त्यही भने है दाइ।
अनि
अनि दाइ के बाहिर घरबाट आउनु भएको हो कि क्या तपाईँ?
म त बेसीबाट आएको, धादिङ बेसी।
ए धादिङ बेसीबाट आउनु भयो?
यहाँ उता त्यो प्याराडाइजमा एउटा कागज मिलेन क्या,
ए हजुर हजुर, बाहिर जान लाग्नु भएको?
श्रम, हजुर श्रम मिलेन अरे, त्यो श्रमको लागि
हजुर अँ। ए धेरै टाढा पनि छैन नि धादिङ त होइन?
हजुर।
धेरै टाढा पनि छैन, 3-4 घन्टाको बाटो त होला नि होइन?
धादिङबाट छैन धेरै।
हजुर अँ। ए कुन देशको लागि एप्लाई गर्नुभएको दाइ?
हजुर
कुन देशको लागि एप्लाई गर्नुभएको? कतार। ए ल ठिक छ।
पहिला नि बसेर आएको हो, अहिले त त्यो कम्पनीबाट रिजाइन आएर फिनिस आएर अहिले अर्को कम्पनीमा एप्लाई गरेको।
ए हजुर हजुर।
कहिले के मिलेन भन्छ, कहिले के मिलेन भन्छ।
गाह्रो छ है नेपालको नियममै, के नियमै।
क्युबिसीमै अहिले त कतार जान क्युबिसीमा गाह्रो पर्छ, मान्छेले क्युसी तिरेको क्युबिसी कटाउन सक्दैन।
हजुर हजुर। अनि खानासाना खाएर आउनु भएको हो त दाइ अनि?
खाएको
ए अब यहाँ दिनभरि काम लाग्ने होला है?
हजुर हुँदैन, 5 मिनटको
दिनभरि काम होला यहाँ चाहिँ? हुँदैन? 5 मिनटको है? केही नमिले नि त्यस्तो फेरि 5।
सिग्नेचर मात्रै नभए नि हुँदैन।
ए
सिग्नेचर दिनको लागि मै आफै आउँछु, किनकि आज भिसा हो नि त।
ए अँ अँ अँ
त्यहाँ जाने अब कम्पनीमा मैले त्यहाँको कम्पनीमा सेटिङ गरेर आएको छ, त्यो आज भिसा निकालेर त्यहाँ जाने, त्यो कम्पनीमा म सेटिङ हुन्छु।
हजुर हजुर। अँ कति जति खर्च हुँदो रहेछ दाइ यो कतार जान?
हजुर
कति जति खर्च हुँदो रहेछ?
कतार जान एजेन्ट मार्फत गयो भने 3 लाखमा नि अलिक गाह्रो पर्ला, त्यो हामीलाई चाहिँ त्यति पर्दैन।
हजुर हजुर अँ। ए ए हजुर।
त्यहाँ म्याक्सिमम् 80, 70-80।
70-80 नेपाली?
हजुर
70-80 नेपालीमै पुग्छौँ हामी?
अँ त्यति पुग्छ, मजाले पुग्छ।
ए के टिकट सिकटहरू गरेर कि टिकट बिना?
टिकट कम्पनीले दिने हो भने त्यसो भए सबै भिसाको पैसा पनि पर्दैन, अनि टिकट पनि पर्दैन क्या, सबै उसले बुक गर्छ।
अँ अँ
अनि यहाँ क्युबिसीमा पनि तिर्न पर्दैन, नयाँ नयाँ मान्छेहरूको चाहिँ लिइदिन्छ, थाहा हुँदैन नि त।
हजुर अँ अँ
अब एजेन्ट मार्फत गऱ्यो के गर्यो भने त नयाँ मान्छेलाई पैसा लिइदिइहाल्छ।
अँ अँ हजुर हजुर।
भनेपछि उनीलाई जान चाहेको छ, त्यहाँको नाम नियम कानुन थाहा छैन, अब यति पैसा लाग्यो भने चाहिँ तिर्न पर्यो।
अँ अँ
अनि अब जस्तै अब त्यहाँको गल्फ रिटर्न थाहा भएको मान्छेलाई त खासै त्यति लाग्दैन। त्यही अब मेन पावरमा जाने, एउटा मेन पावर समाते जस्तो गर्ने, त्यति पनि लाग्दैन क्या खास, किनकि मेन पावर एउटा आज भिसामा जाँदा पनि मेन पावर एउटा चाहिँ समाउनै पर्छ क्या।
ए हजुर हजुर। अँ हजुर हजुर अँ
त्यसैले गर्दाखेरि त्यहाँ मेन पावरले अलिअलि खर्च लाग्छ।
अँ श्रम गरेर गयो भने त आफूलाई सेफ पनि हो नि त होइन?
धेरै राम्रो श्रम गरेर जाने अनि इन्सुरेन्स हो नि त त्यो त।
पछि केही यताउति भयो भने। अँ हो नि।
जस्तै अब यो बाइक पनि केही इन्सुरेन्स हुन्छ, गाडीको इन्सुरेन्स हुन्छ, बिल बुक कागज सागज सबै लिएर हिँडेको र हामी बिल बुक भएर नि घरमा छोडेर हिँडेको त फरक हुन्छ नि त।
हजुर हो। हजुर। अँ अँ हो नि हो नि
बात तो सही है, दौड़ना तो पड़ता है।
सबैसँग पैसा दियो। अहिले त मान्छेको ब्याङ्कमै पैसा सर्टेज छ, अहिले हजारको नोट छैन हेर्नु।
हो नि। हो त ऋणै धेरै छ नि त, ऋणै धेरै छ हाम्रो नेपाललाई।
मान्छेलाई कहाँ त्यही त, त्यही त।
अब सबै युवादेखि लिएर धेरै जस्तो अब तपाईँको 35 वर्षको उमेर हुन लागेको मान्छेहरू पनि सबै अब विदेशै जान खोज्छन् धेरै त, केही नै छैन नेपालमा बसेर।
अनि त ए अनि त अब यहाँ नहुने रहेछ, विकल्पै देखेन क्या यहाँ।
हजुर हजुर।
अब जे गर्दा नि भएन, जे गर्दा नि भएन, ल हिँड्छु भनेर त फेरि एकचोटि अब आफूसँग हतियार छँदैछ, जान्छु एकचोटि ट्राई गर्न भनेर चाहिँ हिँडेको।
हजुर हो नि। ए
अब हेरौँ,
हजुरलाई कहाँ छोडिदिउँ दाइ?
म यहीँ छोड्दा नि हुन्छ।
पाउनु ओह्रालो भन्नाले म यहाँ ठ्याक्कै हजुरलाई छोडिदिन्छु। ल हुनुहोस् त।
ल धन्यवाद है।
ल हस् त दाइ, ल काम सकाएर राम्रोसँग जानु है त। ल गाइस, यो चाहिँ तपाईँको 120को राइड थियो, यो राइड पनि कम्प्लिट भइसकेको छ र म अब यहाँबाट फेरि एउटा राइड खोज्दैछु, हेरौँ पाउँछ कि नै। यहाँ चाहिँ कम्पनी, श्रमको कम्पनीहरू चाहिँ धेरै रहेछ नि त यार गाइजहरू। के हो, हानिदिनुपर्छ कि क्या हो हामी पनि विदेश जानलाई। अब एउटा राइड फेरि खोज्छु म, कुनै ठाउँमा गएर यसो शीतलमा गएर बस्छु। अनि त्यही हो, अब एउटा राइड भेटिसकेपछि चाहिँ फेरि भेटौँला है त गाइस। ल राइड भेटिसकेको छु है, अब म चाहिँ उहाँलाई पिकअप गर्न जाँदैछु। यहाँबाट अलिकति माथि रहेछ होइन। ल म उहाँलाई चाहिँ पिकअप गरिसकेपछि चाहिँ हजुरसँग भेट भइहाल्छ नि है त। ल guys,
A few moments later.
यता कतातिर ड्युटी गर्नुहुन्छ यता?
त्यहीँ म अघि बसिरहेको थिएँ नि, त्यहाँबाट अलिकति भित्र भेडासिङमा हो क्या।
हजुर अँ, ए भेडासिङतिर हो। ए कस्तो लुगा पसलमा हो तपाईँ? जेन्ट्स कि लेडिज?
हजुर, जेन्ट्स लेडिज होइन, त्यो हाम्रो त्यो बिहेको लागि हुन्छ नि, बिहेको लागि पासपोर्टको लागि बच्चाहरूको।
जेन्ट्स कि लेडिज? हजुर ए अँ, यो तपाईँ कहाँ आयो भने डिस्काउन्ट हुन्छ नि हामीलाई।
अँ हुन्छ।
अभी मजा आएगा ना भिड़ो।
अब लोकेसन त यहाँ देखाइसकेको छ अब।
ए होइन, हामी जानु नि, तपाईँ दाइ जानुहुन्छ, दाइ आउनुहुन्छ लिनलाई
हजुर ए अँ,
के भन्छ?
ऊ यहाँ तल हुँदै हजुरलाई बानेश्वर निकालेर अब जे होस् अब रुट चाहिँ अब त जे होस् थाहा भइसक्यो। अब तपाईँ ढुक्क हुनुहोस् न, म हजुरलाई सेफमा पुऱ्याइदिइहाल्छु नि। अनि कति छ हजुरको स्यालेरी?
मेरो
अँ
16,000।
16,000। ए इनफ रहेछ नि त, खाजा खर्च दिएर 16,000।
हजुर नै, अँ खाजा खर्च सँगै सबै 16,000।
ए अनि के चाहियो है त्योभन्दा?
पुग्दैन नि।
यस्तो हो क्या, हामीले हाम्रो नेपालीहरूलाई चाहिँ जति दिए पनि पुग्दैन क्या।
अँ अब यस्तो हो नि त नि, अब काठमाडौँमा बसेपछि कोठा भाडा भनौँ यताउता भनौँ त्यो जान्छ क्या यत्तिकै, सेभिङ नै हुँदैन।
अँ अँ त्यो त हो, बिस्तारै बढाइदिन्छ होला नि त। कति भयो तपाईँ त्यो?
4 महिना खाने भर्खर 2 महिना।
ए 2 महिना भने चाहिँ अब जेस पुरानो 1 वर्षसम्म भएपछि त 16बाट 20 भइहाल्छ नि।
अँ 20 चाहिँ पुग्छ होला।
त्यति त कमाउनु परिहाल्यो नि होइन।
अँ
यता चाहिँ हजुर रुममा चाहिँ एक्लै बस्ने कि दाइहरूसँग?
हाम्रो फ्यामिली हो।
ए फ्यामिली नै हुनुहुन्छ। त्यहाँ टाढाबाट यहाँ ड्युटी गर्न आउनु है। अरू बेला चाहिँ दाइ लिन आउनुहुन्थ्यो। ए आज के हो?
त्यति बेला मलाई लानुहुन्छ नभएको बेला म गाडीमा।
ए ठिक छ, आज चाहिँ मेरो लकी डे भएर तपाईँलाई लिन पाउने भयो।
हजुर
आज मेरो चाहिँ लकी डे भएर तपाईँलाई मैले पुऱ्याउन पाउने भयो।
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने?
घर चाहिँ कहाँ पऱ्यो तपाईँको?
धादिङ,
ए धादिङ। धादिङ कतातिर?
धादिङ बजार सिमरेमा, धादिङ गल्छी बैरेनी भन्ने थाहा छ?
सिमरे। अँ थाहा छ नि।
हो त्यतै हो।
ए ठिक छ ठिक छ।
तपाईँको कता होला?
मेरो चाहिँ यता काभ्रे।
काभ्रे मेरो मामा घर।
अँ हो र।
अँ
ला तपाईँ के तामाङ सामाङ केही पढ्नुभयो कि?
तामाङ हो, म पनि तामाङ हो।
म त तामाङ हो। ए त्यही भएर मेरो रिक्वेस्ट एक्सेप्ट गर्नुभएको रहेछ त्यसले होइन।
कभी कभी लगता है कि अपन ही भगवान है।
एकदम दिलदार टाइपको हुन्छ नि त होइन।
मलाई खाजा पनि घरबाटै ल्याइदिनुहुन्छ कहिले काहीँ।
अल्ल अनि यत्तिको साउ भएपछि त अनि भइहाल्यो नि त, अनि के चाहियो र होइन।
यो तिजको दिन व्रत बसेको थिएँ मैले, केही खान दाइ भनेको।
आमामामा किन नि व्रत चाहिँ किन बस्नु भएको के अब?
अनि लड्डु
अनि केटा चाहिँ नबनाउने अरे तपाईँ हो, अनि तिजमा चाहिँ व्रत चाहिँ बसिदिने।
भाउजूहरू बस्नुहुन्छ अनि हामी के बस्नुपर्छ अनि भन्नुहुन्छ क्या, त्यही भएर।
ए के कस्तो त्यो फर्मेलिटी मात्र पुरा गरिदिएको हो कि अब मनले नै बस्नु भएको तपाईँ व्रत चाहिँ?
What? Bro, what are you talking about, man?
होइन व्रत पहिलेदेखि बस्दै आएको नि त नि, त्यही भएर बसेको।
हजुर अँ अँ ए त्यसमा हिजो छुट्टी चाहिँ थिएन, जे ड्युटीमै गयो हजुरको।
तर तामाङहरूले त खासै मनाउँदैन।
अँ तिज त मनाउ।
तर हाम्रो धादिङमा चाहिँ अब हामी तामाङको गाउँमा बसेको नि त नि, बाहुनको बिचमा बसेको, त्यही भएर।
अह अह हजुर हजुर। ए अँ है, त्यहाँ त बाहुनहरू धेरै हुन्छ है, फेरि वाइल्ड रमाइलो हुन्छ नि त्यहाँ त होइन तिजमा त।
बाहुनै बाहुन हुन्छ। उनीहरूको त फेरि 3 दिनसम्म हुन्छ, हाम्रो त एक दिन त्यो व्रत बस्यो, पूजा गर्यो, मन्दिर गयो, सक्यो।
हजुर अँ हो, उनीहरूको त ए के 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 चोखाउनु पर्ने यताउति हुँदो रहेछ नि त,
उनीहरूको धेरै हुन्छ।
झन्डै हानेको यार त्यसले। त्यही भएर आनन्दले जाने हो, बरु 5 मिनट ढिला भए पनि होइन केही फरक पर्दैन नि होइन, हो कि नभन्नु त?
हजुर,
ढिला छ र तपाईँलाई?
ढिला त छैन।
ए ल ठिक छ। ला मान्छे त के हो, कोही मान्छेले नै उठाइदिएको छैन कि है?
लक्ष्मी।
होइन, तर त्यो मान्छे कोही मान्छेले यसो साइड लगाएर राखिदिँदा पनि हुन्थ्यो नि त। अहिले प्ल्यात आएर गाडीले किच्दियो भने त अब गयो नि त, टेन्सन मात्र। ज्ञानी केटी 1 2 3 हुनुहुँदो रहेछ तपाईँ।
त्यस्तो के तर जन्मेको चाहिँ के गाई पूजामा जन्मेको रे।
लक्ष्मी, आमामा लक्ष्मीको रूप हो तपाईँ।
हजुर, आमाले रोटी खान नपाउनु भएको भन्दै थियो।
अनि तपाईँ त लक्ष्मीको रूपमा हुनुहुँदो रहेछ है, लक्ष्मीको रूपमा हुनुहुँदो रहेछ क्या।
हजुर
त्यही भएर मलाई त्यही भएर हजुरसँग भेटाइदिए रहेछ क्या आज, बुझ्नु भएन?
हजुर,
अब लक्ष्मी जस्तो मान्छेलाई म लिएर जाँदैछु, अब मलाई लक्ष्मी पनि आउँछ नि त, त्यो हो नि त। ओहो ल के चाहियो त अब मलाई त्योभन्दा त। ठिक छ, हजुरले चाहिँ अहिलेको प्रायोरिटी चाहिँ तपाईँले कामलाई गर्नु भइरहेको रहेछ नि त।
गाह्रो भयो भने चाहिँ सन्चो भएन भने चाहिँ छुट्टी लिन्छु।
त्यो त जिउले नै नदिएपछि त अब कसरी काम गर्ने हो र होइन? पैसाभन्दा ठुलो चिज आफ्नो स्वास्थ्य हो नि त है।
न त घुम्न जाने भनेर चाहिँ लिएको छैन, अब पछि लिने।
ए ल ठिक छ, भर्खर त 2 महिना हुँदै रहेछ होइन, झन् ठ्याक्कै अब दसैँको बेलामा अब ठ्याक्कै डबल आउने पनि हुन्छ। अब जे होस् बोनस त आउँछ होला, डबलै नआए पनि बोनस त दिन्छ होला नि त।
खोइ दिनुहुन्छ कि हुँदैन त्यो थाहा भएन।
ए ए अब हजुरले यस्तो जे होस् 2 महिनामा अब पसल जिम्मामा दिएर जे होस् हजुर एक्लै बसेर गर्नुहुन्छ भने त तपाईँको कामलाई हेर्ने हो नि त मान्छेहरूले पनि होइन।
हजुर,
पैसा भन्ने त के नै हो, मान्छेलाई कामले हेर्ने हो नि त, तपाईँले कामले कतिको रुझाउनुहुन्छ होइन, त्यो हो नि त। अब तपाईँले अब छोडेर गयो भने तपाईँ जस्तो मान्छे पाउन गाह्रो पर्छ उहाँलाई पनि, त्यो हो नि त कुरा।
काम गर्ने मान्छे त पाइन्छ जति
पाइन्छ तर तपाईँ जस्तो पाइँदैन नि त। इमान्दार हुनु पर्यो काममा, इमान्दार फोकस हुनु पर्यो। काम गर्न मान्छे त कति पाउँछ पाउँछ नि होइन र। अब म जस्तो पठाउ चलाउने मान्छेहरू कति पाउँछ पाउँछ पाउँछ, तर म जस्तो पाउँछ तपाईँले? पाउँदैन नि होइन। फरक छ नि त कुरा भनेको त्यो हो नि त। त्यहीबाट जाने? ए ल होस् भइहाल्छ। हजुरहरू चाहिँ के तामाङ पढ्नुभयो तपाईँ?
म घाम
ग्लान? ए म चाहिँ थिङ हो।
के हो?
कस्तो सोल्टिनी नै पर्छ कि के हो? म त इन्टरकास्ट हो कि खास गरी भन्नुपर्दा, बुझ्नु हो। मेरो मम चाहिँ नेवार हुनुहुन्थ्यो अनि बाउ चाहिँ लामा हो। भन्नुहोस् न म ठ्याक्कै कता रोकिदिउँ भनेर। ए ल हुन्छ ल। अब यहाँबाट चाहिँ तपाईँ कति टाढा पुग्नुपर्छ?
त्यहाँभित्र
ए यो लिनुहोस् न, म 10 रुपिस दिन्छु है।
लिनु पर्दैन 10 रुपिस।
हो र? ल thank you so much है त, ल खुसी लाग्यो। ल यो चाहिँ 190को राइड थियो होइन, उहाँले चाहिँ 200 दिएर जानुभयो। राम्रो हुनुहुन्थ्यो, रमाइलो गफ पनि भयो है उहाँसँग चाहिँ होइन, त्यही हो। ल अब यहाँबाट हामी एउटा राइड खोजौँ, अब हेरौँ पाउँछ कि पाउँदैन, धेरै टाढा आइपुग्यो है।
3,000 years later.
अब आजको भिडियो चाहिँ म यहीँसम्म एन्ड गर्न चाहन्छु र अब यस्तै मेरो भिडियोहरू तपाईँलाई मनपर्छ भने hope you guys like, share and subscribe चाहिँ प्लिज गरिदिनु होला र फुल सपोर्ट चाहिँ गरिदिनु होला है त।